भगवान सकल मनोरथ पूरा गर्नेवाला हुनुहुन्छ, समस्त कामना वाञ्छाहरूलाई परिपूर्ति गरिदिने, पूरा गरिदिनेवाला हुनुहुन्छ। किन गर्नु भएन त अहिलेसम्म त्यसो भए? किनकि भगवानको सच्चा आराधना त भगवान जुन तटमा हामी बसेका छौँ, जुन नदीको सान्निध्यमा भगवान विराजमान हुनुहुन्छ, बागमतीमा फोहोरो गरेको हुनाले, बागमतीमा मल फालेको हुनाले, बागमतीमा ढल मिसाएको हुनाले, बागमतीको जललाई दूषित बनाएको हुनाले, वराह पुराणले भने अनुसार हिमाद्रिस्तुङ्ग शिखरात् प्रोद्भूता बागमती नदी भागीरथ्याः शतगुणं पवित्रं तज्जलं स्मृतं, पवित्रं तज्जलं स्मृतं। भागीरथी गंगाको, भगीरथले तपस्या गरेर धरतीमा ल्याएकी भागीरथी गंगाको भन्दा बागमती गंगाको महिमा 100 गुणा धेरै छ। यो कसले भनेको? वाराह पुराणले। अब यति ठुलो महिमा मण्डित भगवती बागमतीलाई हामीले मलमती बनायौँ, ढलमती बनायौँ, दोषमती बनायौँ। त्यही भएर हामी हाम्रो अभिप्सा, हाम्रा वाञ्छाहरू, हाम्रा इच्छाहरू, हाम्रा चाहनाहरू भगवान पशुपतिनाथले पुरा गरिरहनु भएको छैन। बागमती स्वच्छता होस्, बागमती पवित्रता होस्, राज्यले नीति ल्याओस् र तटीय क्षेत्रका ढल त्यहाँ जाने हरेक परिवारका जनले आफ्नो घरभित्रै सेफ्टी ट्याङ्कीको विकास इत्यादि गरेर विकल्पका मार्गहरू खोजी गरेर पशुपति नजिकमा विद्यमान गोकर्णमा त राम्रै हुनुहुन्छ बागमती, त्यहाँ त जल त पिउन लायक हुनुहुन्छ, बागद्वारबाट उत्पन्न भएर आउने निर्मल कञ्चन हुनुहुन्छ। यहाँ सबै फोहोर मिसिएर यस्तो भएको हो। भगवान बागमती यदि शुद्ध हुनुभयो भने भगवान पशुपतिनाथ खुसी हुनुहुन्छ, सकल मनोरथ नेपालीहरूको, विश्वका जनहरूको पुरा गर्नुहुन्छ। हामीले अपराध गरेका छौँ, हामीले गल्ती गरेका छौँ, हामीले पाप गरेका छौँ। हाम्रो नदी सभ्यताको रक्षा गर्नु हाम्रो दायित्व हो। हामीले नदी सभ्यताको हनन गरेका छौँ, नदीको महिमालाई दूषित गरेका छौँ, धुमिल गरेका छौँ, त्यसैले यस्तो भएको हो। त्यसैले यसलाई गहन रूपमा लिनु होला है, सामान्य रूपमा नलिनु होला। म पशुपति विकास कोषलाई, यसको सम्बद्ध मन्त्रालय संस्कृति पर्यटन मन्त्रालयलाई, नेपाल सरकारको संस्कृति पर्यटन मन्त्रालयलाई, नागरिक उड्डयन तथा संस्कृति पर्यटन मन्त्रालयलाई म विशेष ध्यान आकर्षण गराउन चाहन्छु। पशु अर्थात् जीवहरू जो उनीहरूलाई पशु किन भनेको भन्दा काम क्रोधादि पासोमा बाँधिएका हुन्छन्। काम क्रोधादिको पासोमा बाँधिएका जीवहरूलाई पशु भनिन्छ। ती पशुहरूका पति भएकाले अर्थात् रक्षक भएकाले, नाथ अर्थात् संरक्षक भएकाले भगवानलाई पशुपतिनाथ भनेर भनिएको। पशुनाम पतिः पशुनाम नाथः। यहाँ मृग बनेर पनि भगवान विचरण गर्नुभयो, पशुका रूपमा पनि पशुपति भनेर पनि विचरण गर्नुभयो, पशुपति पशुनाथ भनेर पनि विचरण गर्नुभयो। धेरै धेरै रहस्यहरू छन्। शिव पुराणमा पाशुपत व्रतको वर्णन छ। 12 वर्षसम्म त्यो व्रत गरिसकेपछि जीवनका सकल मनोरथहरू पुरा हुने कुराको वर्णन शिव पुराणमा गरिएको छ। त्यसैले हजुरहरूलाई मैले पाशुपत तत्त्वलाई बुझ्नका लागि, पाशुपत तत्त्वसँग अवगत हुनका लागि र भगवान पशुपतिको वास्तविक सेवा के हो, वास्तविक स्वरूप के हो, वास्तविक तत्त्व के हो, कसरी प्रभुको आराधना गर्न सकिन्छ, उहाँको एकपटक दर्शन पाउनु नै धेरै ठुलो सौभाग्य हो। दैनिक लाखौँले गर्न सकिने व्यवस्था छ यहाँ। हरितालिका तीज आउँदैछ। हरिता आलिविहि हरिता यस्मात् तस्मात् सा हरितालिका। आलीबाट, सखीहरूबाट घरमा तपस्या गर्न नमिल्ने, जङ्गलमा जानुपर्ने, तपस्या गर्न भगवान शङ्करलाई पति रूपमा पाउन, तर घरबाट जङ्गलमा गएर तपस्या गर्ने अनुमति फेरि आमा बाबाले सजिलै दिनुहुन्न। त्यही भएर साथीहरूले हरण गरेर जबरजस्ती घरबाट उठाएर जङ्गलमा लैदिनु भयो जया विजयाले। त्यही भएर उहाँको नाम हरितालिका भयो। हरितालिका माता पार्वतीको नाम हो। सखीहरूले हरण गरिसकेपछि माता पार्वतीको नाम हरितालिका रहन गएको। सज्जनहरू, यो दिव्य भूमि हो माता गुहेश्वरी। यहाँहरूले दिव्य शक्तिपीठ गुह्य अङ्गको पतन भएर दिव्य शक्तिपीठको रूपमा विद्यमान गुहेश्वरी माता यहाँ हुनुहुन्छ। भगवानले गीतामा गुह्य, गुह्यतर र गुह्यतम सँगै सर्वगुह्यतमको पनि उपदेश गर्नुभएको छ।
सर्वगुह्यतमं भूय शृणु मे परमं वचः यत्तेऽहं प्रियमाणाय वक्ष्यामि हितकाम्यया। ते हितकाम्यया अहं वक्ष्यामि, तिम्रो हितका लागि म भन्दैछु। म सबैभन्दा गोपनीय, सबैभन्दा रहस्यमय तत्त्व वर्णन गर्दैछु। त्यसैले यस्तो रहस्यमय क्षेत्र हो यो। सज्जनहरू, मैले हजुरहरूलाई यस्तो क्षेत्रमा बस्नुभएका हजुरहरूको महिमा मैले कसरी वर्णन गरौँ, हजुरहरूको गरिमाको गौरवको गान म कसरी गरौँ, म आफै मसँग त्यो शब्द छैन, त्यो सामर्थ्य छैन, त्यो दिव्य अलौकिक दृष्टि र दिव्यता छैन जुन कुराबाट म यसलाई न्याय गर्ने गरी वर्णन गर्न सकौँ। म यति भन्छु, श्रावण महिनामा भगवान पशुपतिनाथको दर्शन र पशुपतिनाथको कथा सुन्न पाउनेहरू चाहिँ अत्यन्त भाग्यशाली हुन्, अत्यन्त सौभाग्यवन्त जन हुन्। उनीहरूको जीवनमा ठुलो पुण्यको अभिवृद्धि हुँदैछ, उनीहरूको जीवनको परम कल्याणको साधन हुँदैछ। साहानिस्तन महच्छिद्रम साचान्ध जड मूढता यन मुहूर्तम महाभारत यन मुहूर्तम क्षणम वापि वासुदेवम न संस्मरे। जुन क्षण जुन मुहूर्तमा भगवान वासुदेवको स्मरण गरिँदैन त्यो क्षण सबैभन्दा दुर्भाग्यपूर्ण क्षण हो। त्योभन्दा ठुलो क्षति जीवनको अर्को छैन। भगवानलाई बिर्सनुभन्दा ठुलो अर्को कुनै क्षति छैन, घाटा छैन, बर्बादी छैन, नाश छैन, विनष्टि छैन। त्यसैले मन प्रभुमा लगाऊ, तन जगतको सेवामा लगाऊ र अन्तरात्माले आत्मतत्त्वकै अनुसन्धान गरौँ। जग की सेवा खोज अपनी प्रीति प्रभु से कीजिए, जिंदगी का राज है यह जान कर जी लीजिए। यति तीनटा कुरा, शरीरले जगतको सेवा, आत्मतत्त्वको खोजी र भगवानलाई प्रेम। प्रेमको अधिकारी संसार होइन है, प्रेम पचाउन सक्दैन है संसारले। संसारले खोजेको सेवा हो, प्रेम होइन। संसारलाई सेवा चाहिएको छ। भोकाएको बच्चालाई आमाले प्रेम मात्रै गरेर बच्चा खुसी हुन्छ कि दुध खुवाउनुपर्छ भनिदिनुहोस् त? भगवानलाई केही चाहिएको छैन, केवल प्रेम। भाव का भूखा हूँ मैं बस भाव ही एक सार है, भाव से मुझको भजे तो उसका बेड़ा पार है। भगवानलाई भाव प्रेम चाहिएको छ, संसारलाई सेवा चाहिएको छ। हामीले उल्टो गरेका छौँ, नबुझेर त्यस्तो गर्दैछौँ। पूजाको रहस्य बुझौँ भने सेवा साधक रूपेण साध्य रूपेण चात्र हि भक्तिर सामृत सिन्धु। सेवा शरीरले साधक रूपले पनि, साध्य रूपले पनि, भाव शरीरले पनि, दिव्य शरीरले पनि नित्य सेवा गर्नुपर्छ। यहाँ पाशुपत पूजन विधि जो छ यो चाहिँ शाङ्कर विधि हो, तान्त्रिक विधि हो र यो अत्यन्त अलौकिक विधि हो। र यही विधिले अनुसन्धान गर्दै, यही विधि अनुसरण गरेर पूजा गर्ने ठाउँहरू विश्वमा बहुत कम छ। यसको आफ्नै विधि छ। भगवान पशुपतिनाथलाई खुसी गराउन सजिलो छ, आशुतोष हुनुहुन्छ, किनकि उहाँलाई खुसी गराउन शिवपुराणको एउटा कथा छ, चोरी गर्न भनेर शिवको मन्दिरमा गएछ, भोकाएको थियो, प्रसाद खान पाउने लोभले पनि बस्यो। अनि राति भक्तहरू यसो चाहिँ विश्राम गरे मौका पारेर भित्रपट्टि गएर भगवानको जलाहारीहरू उठाएर लैजान खोज्दैछ। उठाउन हातले मिलेन, शिवलिङ्गमाथि नै चढेछ। मेरो प्रभु दयाको सागर, दयाको खानी भगवान भोलेनाथ कस्तो करुणाको सिन्धु हुनुहुन्छ। उहाँले त अरूले बेलपत्र आदि ल्याएर चढाउँथे, यसले आफैलाई चढायो। अरूले अरू बत्ती ल्याएर बाल्थे, त्यहाँ अँध्यारो भयो देखिएन भनेर लगाएकै कपडा बालेर छ। अरूले अरू बत्ती बाल्थे, उसले आफ्नै कपडा बाल्यो। अरूले अरू बेलपत्र चढाउँथे, यसले आफ्नै शरीर चढायो। योभन्दा मेरो ठुलो भक्त को होला? भगवान भोलेनाथ यतिले खुसी भइदिनु भयो। आँसु भनेको छिटो, तोस भनेको खुसी हुने, त्यही भएर त भोले भन्छौँ नि हामी उहाँलाई। उहाँलाई करुणा गर्न बहाना चाहिँदैन। हुन त चाहना भयो भने बहाना रहँदैन, तर प्रभुले कृपा गर्नका लागि, अनुग्रह गर्नका लागि वर्षाने वाली भन्छौँ नि हामी राधा रानीलाई, वर्षाउने वाली के, वर्षाको वर्षाइ गर्ने वाली, जसले अनवरत अहर्निश करुणा वर्षाइरहनुहुन्छ, प्रीति वर्षाइरहनुहुन्छ, भक्तिको धारा वर्षाइरहनुहुन्छ। धारा उल्टो हुँदा के हुन्छ? धारा शब्द उल्टो भयो भने के हुन्छ? राधा हुन्छ। कृपाकी साक्षात प्रतिमूर्ति हुन् श्री राधा, समर्पणकी साक्षात मूर्तिमान स्वरूप हुन् श्री राधा। पुराणहरूका कथा त्यस्ता पनि छन्, कहिलेकाहीँ शिव र पार्वती दुइटै राधा र कृष्ण बनेर पनि धरतीमा आउनुभएको छ, कहिलेकाहीँ त्यस्ता कथा छन्। कहिले भगवान गणेशका रूपमा स्वयं श्री कृष्ण नै आउनुभएको छ, ब्रह्मवैवर्त पुराण। त्यसैले पाशुपत तत्त्वलाई बुझेर अहिले मनलाई अहिले नै प्रभुको चरणमा लगाउनुहोस्, यसपछिको भरोसा छैन है। कृष्ण त्वदीय पद पंकज पंजरान्ते ह्यद्यैव मे विशतु मानस राजहंसः प्राण प्रयाण समये कफवात पित्तैः कण्ठावरोधन विधौ स्मरणं कुतस्ते। प्राण छुट्ने बेलामा कफवात पित्त दोषका कारण मेरो स्मृति कता हराउला, मेरो कण्ठले कसरी हजुरको नाम लिन सक्ला र हे कृष्ण, मेरो मन रूपी पक्षी मानस राजहंस, सामान्य पक्षी पनि होइन, मेरो मन रूपी मानस राजहंस आज नै हजुरको चरण कमल रूपी पिंजडामा भित्र थुनियोस्, बाँधियोस्। यसरी मेरो मन हजुरको चरणमा लागोस् नाथ, कि म चाहेर पनि यो मन बाहिर जान नसकोस्। रोएर प्रार्थना गर्नुहोस्, अनुनय विनय गर्नुहोस् कि मेरो मन अन्यत्र कतै नलागोस्। रोएर प्रार्थना गर्नुहोस्। ब्राह्मणलाई केही दिनु पर्यो भने हातमा जल लिनुपर्छ, भगवान्लाई खुसी गराउनु पर्यो भने आँखामा जल लिनुपर्छ। हजुरहरू सज्जनहरू, आँखामा जल ल्याउन सकिएन भने भगवान् खुसी हुन्नन्। उहाँलाई भाव चाहिएको छ, उहाँलाई प्रेम चाहिएको छ। लगेर एउटा लड्डु चढाउँदैमा खुसी हुने भयो त। प्रारम्भिक चरणका यसो अभ्यासीहरूले यसो पूजाका पाठका चरणहरू गर्दै गर्ने, तर वास्तविक पूजन त श्रद्धाले मानस पूजन हो। मेरो अगाडि मेरो गोविन्द आउनुभयो भने म उहाँलाई के गर्छु, कसरी सेवा गर्छु? एउटा अतिथि घरमा आउँदा क्रमशः जसरी हामीले उहाँलाई बस्ने आसन, पहिले स्वागत सत्कार इत्यादि गरेर बस्ने आसन, त्यसपछि जलपान अनि अल्पाहार अनि शयन आदि गराउँछौँ, ठ्याक्कै त्यही हो पूजा भनेको। हामी अहिले कर्म गर्दैछौँ तर भाव कता हराए थाहा छैन। जब मैं था तब हरि नहीं, अब हरि है मैं नाही। प्रेम की गली अति साँकरी, जामे दो न समाई। प्रेमको बाटो साँगुरो छ, म भए भगवान बस्नुहुन्न, भगवान भए म बस्दिनँ। म भगवान भित्रै अटाउनु पर्यो। म आफूलाई अलग राखेर, म आफूलाई पृथक गरेर, म अझै विशेष भएर म कता कता प्रभुको चरणबाट भगवानलाई मैले भजिराखेको छैन, सेवा गरिराखेको छैन, भगवानलाई बेचिराखेको छु, भगवानलाई मैले व्यापार गर्दैछु। भगवानको नजिक मन्दिरमा गएर हजुरहरूले एकचोटि यसो स्मरण गर्नुहोस् त, भगवानको मन्दिरको अगाडि गएर, भगवानको विग्रहको अगाडि गएर भगवानलाई केही दिएर मात्रै आएको, माग्दै नमागेको, प्रभु हात जोडेर आँखा बन्द गरेर अथवा यस्तो होस् उस्तो होस् भनेर नभनिकन एक पटक पनि गएर प्रभुलाई केही दिएर मात्रै आएको, मलाई केही चाहिँदैन हजुर खुसी भए हुन्छ भनेर भनेको कुनै रेकर्ड छ भने भन्नुहोस् त ल। भक्ति भनेको त्यो हो।
क्यान्सर रोगीहरूको लागि गरिने अपरेसन र दिइने किमोथेरापी र रेडिएसनका कारण गलेका बिरामी र बारम्बार रगत थपिरहेकाहरूका लागि रामबाण हो यो शक्तिपात।